यो कहानी रहेको छ एउटा केटाको जसको नाम रहेको छ जेजुन। जेजुन एक पोस्टम्यान हुन्छ। उसले चिठी उनीहरूसम्म पुर्याउँछ जुन मान्छेहरू अब यो संसारमा रहेका हुँदैनन्, जुन मान्छेहरू स्वर्गमा हुन्छन्। प्राय संसारमा जुन मान्छेका आफ्ना मान्छेहरू बितेका हुन्छन्, उनीहरूका मनमा आफ्नो मान्छेका लागि कुनै अधुरा खास कुराहरू हुन्छ या दुःख हुन्छ। ती कुराहरूलाई चिठीमा लेखेर एउटा लेटर बक्समा लगाउने गर्छन्। अनि जेजुनको त्यही काम हुन्छ। उसले ती चिठीहरूलाई त्यो मान्छे, त्यो आत्माहरूसम्म पुर्याउने हुन्छ। मुभीको नाम रहेको छ हेभन्स पोस्टम्यान। कहानीको सुरुमा देखाइएको छ जेजुन सदा झैँ लेटर बक्समा लेटरहरू लिनका लागि आएको हुन्छ। यो लेटरहरू उनीहरूकै लागि हुन्छ जुन मान्छेहरू अब यो दुनियाँमा रहेका हुँदैनन्। अनि त्यसै बेला त्यहाँ एउटा केटी पनि आइपुग्छिन्। वास्तवमा यो ठाउँ निकै टाढा रहेको हुन्छ, आसपास नजिकै कुनै घर हुँदैन। अनि त्यो केटी त्यहाँ लेटर छोड्न आएकी हुन्छिन्। वास्तवमा उसको बोयफ्रेन्ड अब यो संसारमा हुँदैन। उनी हिँड्दा हिँड्दा धेरै थकित भइसकेकी हुन्छिन्। उनलाई धेरै प्यास लागेको हुन्छ, साथै उनको पानी पनि सिद्धिएको हुन्छ। यस केटीको नाम हाना हुन्छ। अनि जेजुन जो हुन्छ त्यहीँनिर घाँसमा सुतिरहेको हुन्छ। उसले देखिरहेको हुन्छ त्यो केटीको पानी सिद्धिएको हुन्छ। अनि उसले उनलाई आफ्नो पानीको बोतल दिन्छ। अनि हानाले पनि उसको पानी मजाले पिउँछे। अनि जेजुनले हानासँग भन्छ, कहिले पनि कोही अन्जानले दिएको चिज खान या पिउन राम्रो हुँदैन, यो खतरनाक हुन सक्छ। अनि हानाले उसलाई सोध्छ, के तिमी खतरनाक छौ? उसले भन्छ, होइन, म आफ्नो कुरा गरेको होइन। हानाले उसलाई सोध्छ, तिमी के गर्छौ? उसले भन्छ, म एउटा पोस्टम्यान हो जो चिठीलाई स्वर्गसम्म पुर्याउँछ। अनि हानाले विश्वास गर्दैन अनि भन्छ, के परीहरूको कथामा जस्तै? जेजुनले भन्छ, होइन। अनि त्यसपछि उसले बक्सबाट सबै लेटरहरू निकाल्न थाल्छ। हानाले उसलाई रोक्नु खोज्दै भन्छ, तिमी के गरिरहेछौ? उसले भन्छ, टाइम हेर, ढिलो भइसक्यो, मलाई जानुपर्नेछ। त्यतिखेरै याद आउँछ कि हानालाई आजकल इन्टरनेटमा हेभन्स पोस्टम्यानको बार बार पोस्ट भइरहेछ। अनि उनलाई पनि कहीँ कतै विश्वास लाग्न थाल्छ कि यो मान्छे साँचो बोलिरहेछ, यो हेभनको पोस्टम्यान हो। अनि उसलाई प्रश्न गर्छ, के तिमी घोस्ट हौ? अनि उसले भन्छ, होइन, म एक एन्जल हुँ। अनि त्यसपछि उनीहरू दुईजना एउटा कफी हाउसमा आउँछन्, जहाँ जेजुनले हानालाई भन्छ, जब मान्छेहरूले आफ्ना गुमाएका हुन्छन् र उनीहरूको मनमा कुनै यस्तो कुरा रहेको हुन्छ जुन उनीहरूले भन्नु पाएको हुँदैन, ती कुराहरू लेखेर लेटर बक्समा लगाएका हुन्छन्। त्यसमा दुःख हुन्छ, आफ्नोपन हुन्छ, केही प्रश्नहरू हुन्छ। तर ती लेटरहरूमध्ये एउटा लेटर यस्तो पनि हुन्छ जसमा सधैँ उल्टो सिधा लेखिएको हुन्छ। अनि अन्तिम लेटरमा त्यो केटीले यस्तो लेखेकी छिन्, तिमी म बिना कसरी जान सक्छौ, तिमी जस्तो मान्छे मरेकै ठिक छ। अनि अरू पनि नराम्रा गालीहरू लेखिएको छ। अनि हानाले भन्छ, हो, कोही मान्छेहरू नेरो माइन्डेड हुन्छन्। अनि जेजुनले भन्छ, मलाई थाहा छ कि त्यो केटी तिमी नै हो जसले यस्तो लेटरहरू लेखेर पठाउने गर्छ, किनकि आज मैले तिम्रो हातमा त्यस्तै इन्भेलप देखेको थिएँ। अनि यो कुराले हानालाई रिस उठ्छ। अनि उनले भन्छ, हो, मैले नै पठाउने गर्छु, मेरो बसमा भए त इन्भेलपभित्र बमै हालेर पठाउँथे, ताकि जब त्यसलाई स्वर्गमा खोलिन्थ्यो त्यो बम पड्केर सबका सब मर्थे। अनि जेजुनले भन्छ, तर त्यहाँ सबजना अलरेडी मरिसकेका छन्। हानाले उसलाई फेरि प्रश्न गर्छ, तिमी यो सब किन गर्छौ? उसले भन्छ कि जसलाई उनीहरूले गुमाएको हुन्छ उनीहरूको निमित्त जुन माया हुन्छ, म बस उनीहरूलाई मद्दत गर्छु। हानाले अझै धेरै सोध्न खोज्छिन्, तर उसले इग्नोर गर्दै भन्छ, यो एउटा सिक्रेट हो, यसभन्दा बढी म भन्न सक्दिनँ। हो, तर यदि तिमीले मेरो हेल्प गर्छौ भने अझ धेरै कुराहरू भन्न सक्नेछु, अनि यसको लागि म तिमीलाई पैसा पनि दिनेछु, 2 घन्टाको $20 दिनेछु। तर हानाले इग्नोर गर्छे। अनि अर्को दिन जब जेजुन लेटर बक्समा लेटर लिनका लागि गइरहेको हुन्छ, त्यहीँनिर हाना पनि आइपुग्छिन्। अनि जेजुनले भन्छ, के तिमीले फेरि त्यस्तै नराम्रो लेटर लिएर आयौ? अनि हानाले भन्छिन्, होइन, अब मैले त्यस्तो लेटर लेख्न बन्द गरिसकेँ। म यहाँ तिमीलाई घुस दिन आएकी हुँ, म तिमीलाई $5000 दिनेछु, बदलामा तिमीले मलाई सबै बताउनु पर्नेछ, आफ्नो सिक्रेट भन्नुपर्नेछ। तर जेजुनले कदापि स्वीकार्दैन। अनि जब जेजुनले लेटरहरू निकालिरहेको हुन्छ, त्यस बेला एउटा लेटर भुइँमा खस्छ। अनि जेजुन त्यस लेटरलाई पढ्नु थाल्दछ, जुन लेटर एउटा आमाले आफ्नो छोरीको लागि लेखेकी हुन्छिन्, जो अब यो दुनियाँमा रहेकी हुँदिनन्। त्यस लेटरमा आमाले लेखेकी हुन्छिन्, जुन बेला तिमीले छाडेर गयो त्यस बेला मलाई राम्रो कुक गर्न आउँदैन थियो, तर म अहिले सब थोक राम्ररी बनाउन सक्छु र खुवाउनका लागि अहिले तिमी मसँग छैनौ, मलाई तिम्रो धेरै याद आउँछ। अनि जब जेजुन यस लेटरलाई पढिरहेको हुन्छ, हानाले आँखाभरि आँसु पार्दै प्रश्न गर्छिन्, के तिमी रुइरहेको छौ? जेजुनले भन्छ, छुइनँ। अनि जुन केटीले यो लेटर पठाएकी हुन्छिन् उनले केही खानेकुरा पनि पठाएकी हुन्छिन्। अनि जेजुनले त्यो चिजहरू खानु थाल्छ। अनि हानाले भन्छिन्, तिमीले यो के गर्दैछौ? अनि जेजुनले भन्छ, यो बिग्रनुभन्दा अगाडि हामीले खानुपर्छ, यो एउटा एग रोल हुन्छ। अनि उसले हानालाई पनि खाना दिन्छ। हानालाई भन्छ, के यो टेस्टी छ? उनले भन्छिन्, छ। अनि त्यसपछि जेजुन त्यहीँबाट कराउँदै यो छोरी जसको लागि खाना र लेटर हुन्छ उसको लागि भन्छ, तिम्री आमाले साँच्चै मिठो एग रोल बनाउनु भएकी छिन्। अनि त्यसपछि जेजुनले त्यो बक्स जसमा एग रोल थियो त्यसमाथि फुल राखिदिन्छ। हानाले भन्छन्, तिमीले यो के गरेको? उसले भन्छ, यो एक किसिमको रिप्लाई हो कि उनको छोरीले यो खाएर एकदमै मन पराइन्। हानाले भन्छन्, यो वास्तवमा झुट हो। उसले भन्छ, हो यो झुट हो, तर यो झुट झुटो होइन, किनभने यदि उसको छोरी जिउँदै भइदिएर उनले खाएकी भए एक्ज्याक्टली उनले यही भन्ने थिइन्। यी सब देखिसकेपछि हाना जेजुनसँग काम गर्नका लागि राजी हुन्छन्। अनि अर्को सिनमा एकजना बुढो मान्छेलाई देखिन्छ। उनको वाइफ 3 महिना अगाडि बितेको हुन्छ। उनले आफ्नो वाइफलाई धेरै माया गर्ने गर्दछ अनि एउटा चिठी लेख्दछ। चिठीमा उनले लेख्छन्, जब मैले तिम्रो एल्मिरालाई मिलाउँदै थिएँ त्यसमा मैले एउटा लभ लेटर भेटेँ जसको बारेमा तिमीले मलाई कहिले भनेकी थिएनौ। के तिमी पनि त्यो मान्छेलाई माया गर्थ्यौ? वास्तवमा यस बुढो मान्छे एकदमै दुखी चिन्तित हुन्छ, किनकि उसलाई अब शङ्का लाग्न थालेको हुन्छ उसँग भएको छोरा आफ्नो छोरा होइन भनेर, अरू कसैको छोरा जस्तो लाग्छ, किनभने उनको र उनको छोराको अनुहार फरक हुन्छ। अनि जब जेजुनले यो लेटर पाउँछ उसले हानालाई दिन्छ। उसले भन्छ, तिमीले यो केस सल्भ गर्नुपर्छ, यानि कि त्यो मान्छेलाई उनको दुःखबाट मुक्त गराउनु पर्ने हुन्छ। वास्तवमा उनीहरूले यी लेटरहरू यस कारणले पढ्ने गर्छन् कि ताकि यसमध्ये जति पनि खराब लेटर हुन्छ त्यसलाई हेभनमा नपुर्याई जब उनीहरूले त्यस्तो लेटर पाउँछन् जसमा उनीहरूले सहयोग गर्नु सक्दछन् त्यस बेला उनीहरूले सहयोग गर्नु जाँदछन्। हानाले उनै जो बुढो मान्छेलाई हेरिरहेकी हुन्छन् जो पुरै समय एकदम निराश दुखी हुन्छ, किनभने उनको दिमागमा 24 घण्टा त्यही एउटै कुरा घुमिरहेको हुन्छ। अनि त्यसैको लागि हानाले उनको र उनको छोराको एउटा डिएनए रिपोर्ट बनाउँछिन्, तर त्यो डिएनए रिपोर्ट नक्कली हुन्छ। एक्चुअली उनले यस्तो खालके मान्छेलाई चिनेकी हुन्छन् जो यस्तो खालके काम गर्ने हुन्छ। अनि त्यो डिएनए रिपोर्टलाई हानाले बुढो मान्छेको घर बाहिर लेटर बक्समा हालिदिन्छन्। अनि जब त्यो बुढो मान्छे आउँछ उसले लेटर बक्सबाट केही कागजपत्र निकाल्छ, तर उसले त्यो रिपोर्टलाई निकाल्दैन जुन हानाले राखेकी हुन्छन्। त्यसैले गर्दा अर्कोचोटि जेजुन आफै पोस्टम्यान बनेर जान्छ। अनि उसले त्यो बुढो मान्छेलाई उनको छोराको नाम लिएर भन्छ, तपाईँको छोराको केही डकुमेन्ट्स आएको छ, तपाईँले यहाँ साइन गर्नुपर्छ। अनि बुढो मान्छेले साइन गरेर इन्भोलोप लिन्छ। त्यसको बाहिर लेखिएको हुन्छ डिएनए रिपोर्ट। बुढो मान्छेले भित्र गएर त्यसलाई खोल्छ। जब उनले रिपोर्ट खोली हेर्छ त्यसमा लेखिएको हुन्छ सेम डिएनए, डिएनए म्याच भएको छ, जसको पनि डिएनए हो, आपसमा खुनको सम्बन्ध छ। अनि यस रिपोर्टलाई देखेपछि बुढो मान्छेको अनुहारमा धेरै महिनापछि खुसीको मुस्कान आउँदछ, किनकि अब उसलाई विश्वास हुन्छ उसँग भएको छोरा आफ्नै छोरा हो भनेर। त्यसपछि उनीहरूले त्यस्तै खालके अर्को लेटर भेट्दछन् जुन एक सेलिब्रिटी सिङ्गरको हुन्छ। हाना उसको ठुलो फ्यान हुन्छ। उनी उसको लेटर देखेर पुरै आश्चर्य हुन्छन्, उनी खुसी हुन्छन्। वास्तवमा उसको बुवा अब यो दुनियाँमा रहेको हुँदैन। अनि आज पनि उनलाई यो लाग्छ कि उसको बुवाले उनको सङ्गीतलाई अझै एप्रुभ गरेको छैन। अनि ऊ आफ्नो बुवाबाट यसै कारण टाढिएको हुन्छ कि किनकि ऊ आफ्नो काममा धेरै बिजी हुन्थ्यो। यसै कुरालाई लिएर ऊ सधैँ एकदमै दुखी हुन्छ। अनि अब हाना एक नर्सको ड्रेसमा ऊसम्म पुग्छ। उनले भन्छन् कि जब तपाईँको बुवा जिन्दगीको अन्तिम सास लिइरहनु भएको थियो म त्यही हस्पिटलमा थिएँ जहाँ तपाईँको बुवा हुनुहुन्थ्यो भन्दै उनले एउटा स्क्रैप बुक दिन्छन्। फेरि भन्छन्, तपाईँको बुवाले तपाईँको लागि बनाउनु भएको थियो। जब तपाईँको म्युजिक अडियो लन्च भएको थियो त्यति बेला उहाँले तपाईँको सिडी सबलाई बाँड्नु भएको थियो। अनि भन्छन्, एउटा सिडी मसँग पनि छ। त्यसमा उनले अटोग्राफ पनि माग्छिन्, किनकि हाना उसको ठुलो फ्यान पनि हुन्छन्। अनि यी सब सुनिसकेपछि उसलाई विश्वास लाग्छ कि उसको बुवालाई उसको कामसँग केही प्रब्लम थिएन, बरु ऊ एक म्युजिसियन एक सिङ्गर भएकोमा उसको बुवा खुसी थियो। उसको मनमा जति पनि पीडा हुन्छ, दिमागमा जति पनि प्रश्न हुन्छ, सबै सकिन्छ। अर्को दिन फेरि जेजुन र हाना लेटर लिनका लागि गएका हुन्छन्। अनि त्यही बेला उनीहरूले देख्छ कि एउटा बच्चासँग एउटा केटी आइरहेकी हुन्छन्। जेजुनले हानालाई बल देखाउँदै भन्छ, हामी यस्तो प्रिटेन्ड गर्नुपर्छ कि बस बल खेलिरहेको छौँ, किनकि उनीहरूको बारेमा कसैलाई थाहा हुनु हुँदैन। त्यो केटीले लेटर बक्समा लेटर हालेर जान्छन्। अनि हानाले जब उनलाई राम्रोसँग देख्छ अनि याद आउँछ कि यो उसको बोयफ्रेन्डको एक्स गर्लफ्रेन्ड हुन्छ, तर उनको साथमा एउटा बच्चा पनि हुन्छ। जेजुनले भन्छ कि वास्तवमा उनी उसको एक्स गर्लफ्रेन्ड होइन, उसको वाइफ हो र जुन बच्चा छ उसकै छोरा हो, यानि कि हानाको बोयफ्रेन्डको बिहे भइसकेको हुन्छ, तर उसले यो कुरा हानालाई भनेको हुँदैन। यस कुराले हानालाई निकै दुखी बनाउँछ। अनि उसले ठुलो स्वरमा कराउँदै भन्छन्, तिमीले मलाई धोका दियो, तिमीले मलाई झुट बोल्यौ। मानौ कि तिमी यस दुनियाँमा छैनौ, तर तिमीले जुन झुट बोलेको थियौ त्यो सदाको लागि झुटै रहनेछ। अनि त्यसपछि हाना धेरै रुन्छन्, तर उसको साथमा जेजुन छ। जेजुनले उसलाई शान्त बनाउँछ। वास्तवमा अब जेजुनले हानालाई मन पराउन थालेको हुन्छ। अनि उसले हानालाई भन्छ, म तिमीलाई किस गर्न चाहन्छु। हानालाई त्यस कुरादेखि हाँस उठ्छ। उनले भन्छन् कि हामी यस कुरालाई यहीँ भुलिदिनुपर्छ। जेजुनले भन्छ, हो तिमीले सही भन्यौ, यो कुरालाई यहीँ भुलाइदिनुपर्छ। जेजुनले हानाको कुरालाई राम्रोसँग सुन्छ, राम्रोसँग बुझ्ने गर्छ। अनि हानाको जिन्दगीमा आजभन्दा पहिले कहिले पनि त्यस्तो मान्छे आएको हुँदैन जो उसको कुरा सुन्छ, जो उसलाई बुझ्ने गर्छ। अनि हानाले भन्छिन्, आजसम्म मलाई कसैले पनि बुझ्दिएन, मेरो कुरा कसैले पनि सुन्दिएन, यहाँसम्म कि त्यो मान्छेले पनि बुझिदिएन जो अब यो संसारमा छैन, जसले मलाई झुट बोलेको थियो। उनी आफ्नो एक्स बोयफ्रेन्डको बारेमा भनिरहेकी हुन्छिन्। उनले भन्छिन्, उसले मलाई कहिले पनि साथ दिएन, कहिले पनि उसले मलाई सिरियस लिएन। त्यसै बेला थाहा हुन्छ कि हानाले पनि जेजुनलाई मन पराउन थालेकी हुन्छिन्, तर उनलाई लागेको हुन्छ कि ऊ मान्छे होइन। तर यो पलमा उनी पनि उसलाई किस गर्न चाहन्छिन्। अनि उनीहरू दुईजना पहिलोचोटि एकअर्कालाई किस गर्छन्। अनि जब उनीहरू बसमा गइरहेका हुन्छन्, हानाले जेजुनलाई प्रश्न गर्छिन् कि तिम्रो यो काम कहिले सकिन्छ? जेजुनले भन्छ, सकिन्छ यदि उनीहरूले हाम्रो राज थाहा पाउँछन् जसले आफ्नोलाई चिठी लेख्ने गर्छन्। जब उनीहरूलाई यो थाहा हुन्छ कि हामीले उनीहरूलाई चिट गर्दछौँ अनि यो काम सकिनेछ, त्यस दिन मलाई यो कामदेखि निकालिदिनेछ। जेजुनले भन्नुको मतलब यो हुन्छ कि जुन मान्छेहरूले आफ्नो मनबाट चिठी लेखेका हुन्छन्, जसको प्रब्लम सल्भ गर्न कोसिस गर्छन्, यदि उनीहरूलाई यो कुरा थाहा भयो भने यो काम उनीहरू आफैले गरिरहेका छन्, अनि त्यस बेला जेजुनलाई उसको कामबाट निकालिदिनेछ। जति जति समय बित्दै जान्छ, हाना र जेजुन एकअर्काको क्लोज हुँदै जान्छन्। उनीहरू दुईजना एकअर्कालाई धेरै माया गर्छन्। अनि एक दिन जब जेजुन क्याफेमा बसिरहेको हुन्छ अनि उसले कफीको अर्डर गर्छ, तर उसको आवाज कसैले सुन्दैन। ऊ सिटबाट उभिएर पनि बोल्छ, तर उसलाई कसैले देख्दैन। त्यस कुराबाट ऊ दुखी भएर अर्को क्याफेमा जान्छ। त्यहाँ जो मान्छे हुन्छ उसले सोध्छ, तिमीलाई के चाहियो? त्यस कुराबाट ऊ निकै खुसी हुन्छ र भन्छ, के तपाईँले मलाई देख्न सक्नुहुन्छ? उनले भन्छन्, देखिरहेको छु। अनि उसले अर्डर गर्छ कफी। अनि ऊ त्यहाँ एउटा सिटमा बस्छ, त्यहाँ एउटा फोटो एल्बम पनि हुन्छ। जब उसले त्यो एल्बम हेर्न खोज्छ, तर त्यो मान्छेले भन्छ कि यो हेर्नका लागि अलाउड छैन। जेजुनले उनलाई सरी भन्छ। फेरि त्यो मान्छेले भन्छ, त्यस्तो खास केही छैन, तिमी यदि हेर्न चाहन्छौ भने हेर्न सक्छौ। अनि जब उसले एल्बम खोल्छ, त्यहाँ बस आकाशको फोटो मात्र हुन्छ। त्यो मान्छेले थरी थरी एङ्गलबाट आकाशको फोटो खिचेको हुन्छ। अनि त्यो मान्छेले भन्छ कि यो बस मेरो छोराको रहरहरू थियो जो अब यो दुनियाँमा छैन, मैले उसको रहरहरूलाई आफ्नो रहर बनाएँ। त्यसपछि जेजुन त्यहाँबाट जान्छ। अनि अर्को दिन जब ऊ लेटर्स लिनको लागि जान्छ, त्यहाँ एक लेटर पनि हुँदैन। वास्तवमा हानाले सबै लेटर लिएर गएकी हुन्छिन्। अनि ऊ हाना भएकोतिर जान्छ। अनि ऊ त्यही मान्छेको लेटर पढ्न थाल्दछ जसले आकाशको फोटोहरू खिचेको हुन्छ। अनि त्यस लेटरमा लेखिएको हुन्छ, मैले तिम्रो र तिम्रो आमाको राम्रो ख्याल गर्न सकिनँ। जब उनी बिराम थिइन् मैले ज्यादा नोटिस गरिनँ। उनले जति बेला टाउको दुखाइको बारेमा भन्थिन्, मैले तिमी बस घरमा आराम गर्नुपर्छ भन्थेँ। मैले वास्ता गरेर उनको ख्याल राखेको भए बचाउन सक्थेँ, तर मर्न अघि तिम्रो आमाले मलाई माफ गरिदिएकी थिइन्। म धेरै एक्लो भएको थिएँ। म तिमीसँग माफी माग्न चाहन्थेँ, तर तिमीले मलाई कहिले पनि माफ गरेनौ। फेरि तिमीले मलाई माफी नदिकनै यस दुनियाँलाई सदाको लागि छोडेर गयौ। अनि अर्को दिन जेजुन फेरि त्यही मान्छेको क्याफेमा आउँछ। अनि उसले सबै साँचो कुरा बताउँछ। वास्तवमा ऊ मान्छे नभई एक किसिमको घोस्ट हुन्छ जसले हेभनसम्म लेटर पुर्याउने गर्छ। क्याफेको मान्छेले विश्वास गर्दैन र भन्छ, फेरि म तिमीलाई कसरी देख्न सकिरहेको छु? अनि उसले भन्छ कि मलाई हरेक त्यो व्यक्तिले देख्न सक्छ जो आफ्ना गुमाएको पीडामा हुन्छ। यही एक त्यो कारण थियो कि जुन क्याफेमा ऊ पहिले गएको थियो कसैले पनि उसलाई देख्न र सुन्न सकेको हुँदैन, किनकि त्यहाँ एकजना पनि कोही त्यस्तो हुँदैन जो आफ्ना मान्छे गुमाएको पीडामा होस्। यदि त्यहाँ कोही त्यस्तो मान्छे भइदिएको भए उसलाई जरुर देख्ने थियो, तर यहाँ क्याफेको मान्छेलाई उसको कुरामा केही विश्वास लाग्दैन। अनि ऊ त्यहाँबाट त्यस रेस्टुरेन्टमा जान्छ जहाँ उसलाई हानाले वेट गरिरहेकी छिन्। हानाले उसलाई भन्छिन्, तिमी यहीँ बस्दै गर, म कफी लिएर आउँछु। जब उनी कफी लिनका लागि लाइनमा उभिएकी हुन्छिन् अनि उनले त्यो टेबलतिर हेर्छिन् जहाँ उनीहरू बसेको थियो। त्यो चेयर एकदमै खाली देख्छ जहाँ जेजुन बसेको थियो। अनि ऊ डराइ पठाउँछिन् र फर्केर आउँछिन्। फेरि जेजुन त्यहीँ हुन्छ अनि उनले भन्छिन्, सधैँ कफी मैले लिएर आउँछु, आज तिमी लिएर आऊ। जेजुनले भन्छ, म कफी ल्याउन सक्दिनँ। हाना नर्भस हुँदै उसलाई जिद्दी गर्छिन्, तर जेजुनलाई कसैले देख्न सक्दैन त उसले कफी कसरी ल्याओस्। उनीहरू दुईजना त्यहाँबाट निस्किन्छन्। अनि जेजुनले हानालाई भन्छ, मलाई सिर्फ उनीहरूले देख्न सक्छन् जो आफ्ना मरेर शोकमा हुन्छन्। बिस्तारै बिस्तारै जब उनीहरूको दुःख कम्ती हुँदै जान्छ त्यसपछि देख्न छोड्छन्। हानाको बोयफ्रेन्ड अब यो दुनियाँमा थिएन, त्यसैले उनी दुःखमा थिइन्, त्यसैले उनले उसलाई देख्न सक्थिन्। हानाले भन्छिन्, आजकल म तिमीलाई राम्रोसँग देख्न सक्दिनँ, जब तिमी क्याफेमा थियौ त्यतिखेर पनि देखिनँ। जेजुनले भन्छ, किनकि तिम्रो बोयफ्रेन्ड मर्दा तिम्रो मनमा जति पनि दुःख थियो ती दुःखहरू कम हुँदै गएको छ। यो कुरा सुनि हाना धेरै रुन्छिन्, किनकि उनलाई थाहा छ बिस्तारै बिस्तारै उनले आफ्नो बोयफ्रेन्डलाई बिर्सिन्छिन् अनि जेजुनलाई पनि कहिले देख्न पाउँदिनन्। जेजुनलाई उनले धेरै माया गरेकी हुन्छिन्। उनी जेजुनको कुरामा विश्वास गर्नै चाहदिनन्।
भन्छिन्, तिमी एक नर्मल मान्छे हो र म तिमीलाई धेरै माया गर्छु। अनि जेजुनलाई यो पनि भन्छ कि मैले टेप तयार गरिसकेकी छु। एक्चुअली उनीहरूले यो चोटि क्याफेवाला मान्छेलाई हेल्प गर्न खोजेका हुन्छन्। हानाले एउटा यस्तो टेप रेकर्ड गर्न लगाएकी हुन्छन् जसमा क्याफेवाला मान्छेको छोराको भोइस सेम टु सेम निकालिएको हुन्छ। अनि उनले जेजुनलाई आफ्नो साथ हिँड्नका लागि भन्छ। जेजुनले उनलाई यस काममा साथ दिन चाहँदैन। उनी एक्लै नै क्याफेमा जान्छन्। अनि जेजुन पनि त्यहाँ पहिले नै पुगेको हुन्छ। हानाले क्याफेको मान्छेलाई भन्छन्, यो टेप एक महिलाले भेटेकी थिइन्, यसमा एक स्टेटमेन्ट पनि छ, यो तपाईँको छोराको हो भन्दै उनले टेप अन गर्छिन्। त्यस टेपमा उनकै छोराको आवाज हुन्छ। एक्चुअली क्याफेवालाको छोरा एक प्लेन क्र्यासमा मरेको हुन्छ। अनि उनले जब त्यो टेपलाई क्यासेटभित्र लगाउँछ, प्लेन क्र्यास भइरहेको आवाज आइरहेको हुन्छ। त्यसपछि उनको छोराको आवाज आउँछ, बुवा तपाईँले हामी सबैको राम्रो ख्याल राख्नुभयो अनि मैले तपाईँलाई धेरै पहिल्यै माफ गरिसकेको थिएँ, तर मैले यो कुरा भन्न पाइनँ, त्यसको लागि माफी चाहन्छु। तपाईँसँग अरू पनि धेरै कुरा गर्नु थियो, तर सायद अब मसँग धेरै समय बचेको छैन। अनि यो म्यासेज सुनिसकेपछि क्याफेवाला मान्छेको आँखामा आँसु आउँछ। जेजुनले त्यो क्याफेवाला मान्छेलाई भन्छ, यो टेप झुटो हो अनि त्यो टेपमा जति पनि कुराहरू छ त्यो सब नक्कली रेकर्ड गराइएको हो। त्यो कुरा सुनेर हाना जेजुनसँग झगडा गर्न थाल्छिन्। अनि उनले क्याफेवाला मान्छेलाई विश्वास दिलाउन चाहन्छन् कि यो टेप असली हो। अनि क्याफेवाला मान्छेले भन्छ कि पहिले तिमीहरूले भनेको थियौ एकअर्कालाई चिन्दैनौ भनेर, अनि अहिले तिमीहरू दुईजना एकअर्काको नाम लिई झगडा गरिरहेछौ। अर्थात् क्याफेवाला मान्छेको अगाडि उनीहरूको झुट बाहिर आउँछ। हानाले जेजुनलाई बाहिर लग्छिन्, भन्छिन्, हाम्रो झुटले यदि कसैलाई तसल्ली मिल्छ भने यस्तो गर्नु आवश्यक छ। जेजुनले भन्छ कि उनले आफ्नो दुःखसँग डिल गरिसकेका थिए, जिन्दगीसँग कम्फर्टेबल थिए अनि यहाँ कुनै झुट बोल्नु आवश्यक थिएन। हामीले जिन्दगीलाई रियलिस्टिक तरिकाले देख्न पनि आवश्यक छ। त्यही बेला क्याफेवाला मान्छे आएर उनीहरूलाई त्यहाँबाट जान भन्छ। उनीहरू दुईजना शिर निहुराएर माफी माग्छन्। अनि जब उनीहरू दुईजना पार्क हुँदै गइरहेका हुन्छन् अनि जेजुनले भन्छ कि म राइट साइड जान्छु। अनि हानाले केही नबोली लेफ्ट साइड हिँड्न सुरु गर्छिन्। तर जब उनले पछि फर्केर हेर्छिन् त्यहाँ कोही पनि हुँदैन। तर जेजुन अहिले पनि त्यहीँ उभिरहेको हुन्छ, तर अब हानालाई देख्न छोडिसकेको हुन्छ। हानालाई यस्तो लाग्छ सायद जेजुन यहाँबाट गइसक्यो। अनि अर्को दिन क्याफेवाला मान्छेलाई बाहिर खुल्ला आकाशको फोटो खिचिरहेको देख्न सकिन्छ। त्यसै बेला पानी परिरहेको हुन्छ अनि त्यहाँ छाता लिएर हाना आइपुग्छिन्। अनि उनले क्याफेवाला मान्छेलाई पानीले भिज्नबाट जोगाउँदै छाता ओढाउँछिन्। अनि त्यसपछि क्याफेवाला मान्छेले उनलाई आफ्नो क्याफेतिर हिँड्नका लागि भन्छ। अनि क्याफेमा पुगेपछि क्याफेवाला मान्छेले भन्छ, त्यस दिन तिमीहरू दुईजना जब मेरो लागि झगडा गरिरहेको थियो, म यस नतिजामा पुगेँ कि यदि म पुरै जिन्दगी आकाशको फोटो खिच्दै बसिराखेँ भने, जस्तै कि यो मेरा छोराको सोख थियो, सो एक दिन उसले मलाई जरुर माफ गरिदिनेछ, किनकि यस्तो गर्नाले कहीँ न कहीँ मेरो छोरा मभित्र मेरो दिमागमा जिउँदो रहनेछ। अनि यसको लागि उनले हानालाई धन्यवाद भन्छ। अनि उनले यो पनि भन्छन् कि जेजुन पनि यहाँ आएको थियो अनि उसले यो पनि भन्दै थियो कि ऊ सदाको लागि यहाँबाट जाँदैछ, सायद ऊ फरेन जाँदैछ होला। यो कुरा सुनिसकेर हाना सिधै कुदेर त्यो ठाउँ आइपुग्छिन् जहाँ लेटर बक्स हुन्छ, तर त्यहाँ उनले कसैलाई देख्दिनन्। साथै उनी क्याफेतिर पनि जान्छिन्, तर उनले कहीँ पनि जेजुनलाई भेट्दिनन्। जेजुनले उनको लागि एक लेटर लेखेको हुन्छ जसमा उसले लेखेको हुन्छ, तिमीलाई याद छ एक दिन मैले भनेको थिएँ नि, यदि हाम्रो झुट पक्राउ खान्छ भने, कसैले थाहा पायो भने के हामीले उनको मद्दत गर्दछौँ भने त्यस दिन यो मेरो जब सकिनेछ र आज यो मेरो जब सकिएको छ। मैले तिमीलाई आफ्नो बारेमा कहिले पनि केही भनिनँ। म एक ज्यादै बिग्रेको केटा थिएँ। मैले बिजनेस गरेँ, मैले पैसा कमाएँ, मैले जे गर्नु चाहन्थेँ त्यो गरेँ। जिन्दगी मेरो लागि एक सिर्फ खेल जस्तो थियो। तर जब मेरो पैसा सकिँदै गयो, मेरो करियर अनस्टेबल भयो, मेरो परिवार मदेखि टाढा भयो अनि साथसाथै त्यो केटीले पनि मलाई छोडेर गइन् जो मेरो पैसाको लागि मात्र थिइन्। अनि एक दिन मेरो गाडीको एक्सिडेन्ट भयो जसले गर्दा मेरो टाउकोमा गहिरो चोट पर्यो। मलाई आफ्नो जिन्दगीको मूल्य थाहा थिएन। अनि जब मलाई होस आयो त्यस बेला म एक पोस्टम्यान थिएँ। अनि म जब तिमीसँग भेटेँ बिस्तारै बिस्तारै परिवर्तन हुन थालेँ। मलाई यस्तो लाग्यो जिन्दगीमा पहिलोचोटि मैले कुनै प्रेसियस चिज भेटेँ। तिमीसँग बिताएका हरेक पलहरू मेरो लागि नयाँ जिन्दगी जस्तै भयो। म सधैँ अरूको लेटरहरू डिस्प्याच गर्ने गर्दथेँ, तर आज पहिलोचोटि यस्तो लाग्यो मैले पनि एक लेटर लेख्नै पर्छ। मैले जिन्दगीमा पहिलोचोटि यस्तो गरिरहेको छु। म तिमीलाई धेरै माया गर्छु, तिमी आफ्नो ख्याल राख्नु, गुड बाई। अनि यो लेटर पढेपछि हाना धेरै रुन्छिन् किनकि उनलाई थाहा छ अब ऊ गइसकेको छ। अनि अर्कोतिर जेजुनलाई देखाइन्छ, उसको अगाडि एक गार्डियन एन्जल हुन्छ अनि उसले भन्छ, तिमीले आफ्नो काम राम्रोसँग गर्यौ, तिमीले मान्छेलाई सहयोग गर्यौ, तिमीले हानालाई ब्राइट र पोजिटिभ बनायौ, यसै कारण हामी तिमीलाई अलाउ गर्छौँ कि तिमी आफ्नो मानव शरीरमा फर्केर जान सक्छौ, तर तिमीले यो सबै बिर्सिनेछौ। तिमीलाई यस्तो लाग्छ कि यो एक सपना हो। अनि जेजुनले भन्छ कि म अरूको तुलनामा आफ्नो सपना चाँडै बिर्सिहाल्छु। गार्डियन एन्जलले भन्छ कि यससँग हामीलाई केही मतलब छैन। जेजुनले सोध्छ कि के हानालाई यो सब याद रहन्छ? गार्डियन एन्जलले भन्छ यो सब उनलाई एक इलुजन जस्तो लाग्नेछ। अनि त्यसपछि गार्डियन एन्जलले उसलाई जानुको लागि भन्छ। अनि अर्को सिनमा देखाइन्छ कि हस्पिटलमा मान्छेहरू चारैतिर कुदिरहेको हुन्छ किनकि ऊ एक्सिडेन्ट पछि कोमामा गएको हुन्छ अनि अब उसलाई होस आइरहेको छ। अनि त्यसै कारण उतिर सबैजना कुद्छन्। अनि केही दिनपछि ऊ पुरै ठिक हुन्छ। अनि अर्कोतिर हाना पनि आफ्नो जिन्दगीमा एकदमै पोजिटिभ भएकी हुन्छन्, तर उनको यादमा जेजुन एकदमै मधुरो हुँदै गएको हुन्छ। अनि जब एक दिन उनी पोस्ट अफिसमा हुन्छन्, उनको केही फाइलहरू भुइँमा खस्छ। अनि त्यही बेला त्यहाँ जेजुन आइपुग्छ। उसले उनको हेल्प गर्छ, तर जेजुनले उनलाई अलिकति पनि चिन्दैन। तर हानाको मुखबाट आफसे आफ निस्किन्छ घोस्ट। जेजुन त्यहाँबाट केही पर गएको हुन्छ। अनि हाना जेजुनको नजिक जान्छिन्। जब जेजुन हानालाई राम्रोसँग हेर्छ अनि भन्छ, के म तिमीसँग पहिले पनि भेटेको थिएँ, कुनै सपनामा या हरियो घाँसको मैदानमा जहाँ एक पोस्ट बक्स हुन्छ? अनि हानाले भन्छिन्, या कुनै क्याफेमा। अनि त्यसपछि उनीहरू दुईजनालाई सबै कुराहरू याद आउँछ। अनि उनीहरू दुईजनाले एकअर्कालाई हग गर्छन्। जेजुनले हानालाई भन्छ, तिम्रो मायाले मलाई यस दुनियाँमा फर्काएर ल्यायो, नत्र म सायद सदाको लागि अरू कुनै दुनियाँमा हराउने थिएँ। अनि अन्तिममा देखाइन्छ कि हाना एक इलुस्ट्रेटर हुन्छन्, जेजुन एक पोस्टम्यान। अनि पहिलेकै जस्तो साथमा रहन्छन्, एकअर्कालाई एकदमै माया गर्छन्। And thank you for watching.